गुड मर्निङ, नमस्कार, सेवा सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel Trikala Rai. साथीहरू हैन, आयो तपाईहरु सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु साथीहरू हैन। अनि अहिले चाहिँ म दोकानदेखि भ्लग स्टार्ट गर्दैछु। अनि बिहान चाहिँ अब यताउता गर्यो। अनि अहिले चाहिँ म कति बजे भन्नुहुन्छ भने ठ्याक्क 10 बजेर 15 मिनट गएछ भ्लग स्टार्ट गर्दाको समयमा चाहिँ हैन। तर अहिले मैले खाना चाहिँ खाइसकेँ। अनि बिहान चाहिँ अलिकति म बिजी हुन्छु किनभने अब खाना पकाउनु पर्छ अनि नानीलाई स्कुल पुऱ्याउने यता त्यता गर्दाखेरि दोकान गर्दाखेरि अलिकति बिजी हुन्छु क्या। बिहान बेलुका चाहिँ दिउँसो चाहिँ अलिकति फ्री हुन्छु नि त। सो अनि अहिले चाहिँ म यहाँ दोकानदेखि भ्लग स्टार्ट गर्दैछु। अनि खाना खाइसकेँ होइन, तर मैले किचन जुठा भाँडा चाहिँ गरेको छैन किनभने अब यहाँ दोकानमा फेरि एकछिन पर्खिनु पर्यो होइन, दोकान पर्खिनु पर्छ। अनि एकछिन चाहिँ म चाहिँ यहाँ अब के गर्नु त है। अनि साथीहरू, अनि अब दोकान पर्खिँदै पर्खिँदै होइन, मान्छे आउनु भएको बेलामा चाहिँ ठिकै छ, मान्छे नआउनु भएको बेलामा चाहिँ अब यसरी प्याकिङहरू गर्दै गर्नुपर्छ क्या। कति छ मेरो प्याकिङ गर्नुपर्ने। अनि कहिले सामान हुन्छ प्लास्टिक हुँदैन, कहिले प्लास्टिक हुन्छ सामान हुँदैन क्या, के गर्नु। अनि त्यही भएर अनि मैले प्लास्टिकहरू चाहिँ लिएर आएको थिएँ कि, अनि अहिले भर्खरै प्लास्टिक लिएर आएँ होइन। अनि त्यस पछाडि अनि अब चाहिँ म यहाँ प्याकिङ गर्नु पऱ्यो भनेर क्या, थुप्रै छ क्या मेरो प्याकिङ गर्नुपर्नेहरू। अनि यो स्वेटर हेर्नु न, म कहिले बुनेर कहिले लगाउँछु होला थाहा छैन होइन। यो स्वेटर चाहिँ अब यसपालि जाडोमा चाहिँ लगाऊँ भनेको के हुन्छ, अब सकिन्छ सकिँदैन थाहा छैन। यो थालेको मैले लगभग एक हप्ता चाहिँ भइसक्यो होला, तर यो अब कहिले सकिने हो यसको अत्तो पत्तै छैन। अब यसलाई म स्थगित गरिदिएँ अहिले चाहिँ होइन। अनि म चाहिँ अघि नै प्याकिङ गर्छु भनेको थिएँ, तर म अघि चाहिँ अलिक बिजी भएँ होइन, सो त्यही भएर मैले प्याकिङ गरिनँ। अनि अहिले चाहिँ 3 बजिसकेको छ, अहिले चाहिँ म यहाँ प्याकिङ स्टार्ट गर्दैछु। अब यो राख्यो भने राखेको राखेकै हुन्छ क्या। अनि फेरि अब भोलि गरौँ भन्यो भने फेरि भोलि चाहिँ मेरो किचन सफा गर्ने विचार छ, किनभने छुट्टीको दिन होइन, अनि ढुक्क हुन्छ त छुट्टीको दिन चाहिँ, अनि किचन सफा गर्नुपर्ने छ। सो त्यही भएर म यो प्याकिङ गरिहाल्छु। यस्तो दामी उगाउने चाहिँ मेरो कान्छीले, बहिनीले, ससीले बनाइदिएको है, कान्छीले बनाएको सजिलो हुँदो रहेछ यसरी उगाउनलाई चाहिँ। म चाहिँ यो युज गर्थेँ कि उगाउन चाहिँ। अनि यहाँ पास्ता गरिदिनु पर्यो पहिला। ठुलो प्लास्टिक भएछ यो त, फेरि आधी केजी त यो फेरि सानो हुन्छ होला है भगवान्, म त के गर्नु। अब हेर न यहाँ चाहिँ फेरि खाँदै नखाँदै हुन्छ हो। अब यहाँ गरेको यहाँ फेरि अलिक ठुलो भयो, ओभरै ठुलो भयो। अब एउटा छ ल्याउँछ अर्को, यो चाहिँ ठुलो खालको चिप्स प्याक गर्ने हो कि, तर यो पनि उस्तै जस्तो लाग्यो मलाई, सेम सेम 1 केजीकै लगाए यो चाहिँ ठ्याक्क भयो है। आधी आधी केजीको बनाइदिन्छु होइन। यो अहिले अर्को काम दिन्छ, यो काम लागेन। यो दाल प्याक गर्ने हो। दाल भन्दाखेरि दाल फेरि ल्याउनु पर्ने, दाल सकिराखेको छ। ए भगवान्, के के सकिन्छ हौ। यहाँ चिनी हेर्नु न फेरि अझै यति बाँकी नै छ, कहिले गर्नुपर्ने हो, के साह्रो जाँगर चलेको हो मलाई। पास्ता चाहिँ यो खालको चाहिँ अलिक ढुटिँदैन क्या, अर्को कुरुङ कुरुङ परेको चाहिँ राम्रो चाहिँ राम्रो, तर ओभर ढुटिन्छ क्या त्यो चाहिँ। यो पेप्सीको ए ड्युको ठुलो चाहिँ ल्याउनु पर्ने रहेछ, ठुलोको चाहिँ बनाउनु पर्ने रहेछ क्या, दामी हुँदो रहेछ यो उगाउने चाहिँ। ओहो ठ्याक्कै चारवटाले चारवटाले धेरै भइदिइरहेको कि को अलिकति त राख्नुपर्छ, आफू पनि खानुपर्छ होइन, कहिलेकाहीँ छोरीलाई खाजा बनाउनु पर्छ। मेरो नानी चाहिँ फेरि पास्ता चाउमिनहरू चाहिँ खाँदैन कि, चाउमिन त खाँदैन खाँदैन। अनि पास्ता चाहिँ मैले कसरी खुवाउन थालेको भने नि साथीहरू, पास्ता पकायो अनि मसला चाहिँ करेन्टको लगाइदियो क्या, अनि करेन्टको लगाइदियो, अनि त्यस पछाडि करेन्टको मसलाले चाहिँ रुचाउँदो रहेछ पास्ता। ठ्याक्क यति भयो। यो चाहिँ अब घरमा खानलाई चाहिन्छ होइन, यो चाहिँ म प्याकिङ गर्दिनँ। अनि त्यस पछाडि छ यहाँ छ हाम्रो न्युटेला। साथीहरू, यो चाहिँ हाम्रो विराटनगरमा बनेको न्युटेला चाहिँ राम्रो हुन्छ कि, यहाँ धरानमा बनेको न्युटेला चाहिँ अलिक नराम्रो हुँदो रहेछ क्या। मलाई त्यो चाहिँ थाहा थिएन, अनि मैले चाहिँ बल्ल बल्ल थाहा पाउँदैछु क्या, कहिले राम्रो पर्छ कहिले नराम्रो पर्छ होइन। अनि होइन किन यस्तो भनेको त धरानको चाहिँ अलिक हुन त अब आफ्नो गाउँठाउँकोलाई नराम्रो त भन्न नमिल्ने हो होइन साथीहरू, तर अब त्यस्तै नै पर्छ त के चाहिँ गर्नु त होइन, अलिक अलिक कस्तो हुँदो रहेछ क्या, त्यही भएर। अनि मैले चाहिँ यो विराटनगरकै लिएको छु है। यो चाहिँ कस्तो राम्रो हुन्छ क्या, एकचोटिमै सट्ट मजाले भिज्छ नि त, यस्तो नि खुल्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ चाहिँ खुल्दैन, तर मलाई टेन्सन लाग्छ। यो वाला चाहिँ, यो वाला तपाईँहरूले त देख्नुहुन्न अब त्यहाँ परबाट होइन, मैले टाढोबाट। अनि यो वाला चाहिँ यस्तो मजाले भिज्छ, सानो भए पनि यो ठिक्कको छ क्या, यो चाहिँ यस्तो मजाले भिज्छ। त्यो अर्को चाहिँ भिज्नु चाहिँ भिज्छ, तर भिजेपछि फेसी चाहिँ उकिन्छ क्या, निस्किन्छ क्या, त्यो बानी चाहिँ खराब हो त्यसको चाहिँ। अनि अब यो न्युटेला चाहिँ प्याकिङ गर्छु। अनि त्यस पछाडि उहाँ पर ऊ मैदा देख्दै हुनुहुन्छ, त्यो पल्लो चाहिँ मैदा है साथीहरू, त्यो पनि प्याकिङ गर्नुपर्ने। अब यहाँ अझै के एउटा छुटेको छ त, मेन चाहिँ मेरो सकिएको चाहिँ दाल। दाल सकिएर मैले चाहिँ बोडीको दाल पकाउँदैछु, भरे ल्याइदिन्छु भन्नुभएको छ होइन। अझ पनि मैले बोडीकै दाल बनाएको छु। मेरो छोरीले चाहिँ मम्मी दाल कहिले ल्याउने हो भन्दै थियो क्या, उसलाई चाहिँ मुसुरीको मात्रै दाल मन पराउँछ नि त, अरू दाल मन पराउँदैन। अनि मलाई चाहिँ सकभर त साथीहरू कालो दाल रजली दाल मनपर्छ नि, कालो दाल चाहिँ हाम्रोमा कोही खानुहुन्न। अब पहिला बुढो हुँदा बुढो खान्थ्यो, बुढो र म खान्थ्यौँ दुईजना। अहिले चाहिँ अब एक्लै कतिखेर पकाइराख्नु होइन। ओहो यो चाहिँ कतिको बनाउने त टेन्सन पो भयो त फेरि। यो पनि आधी पावाको बनाऊ भने फेरि यति हुँदो रहेछ। ल आधीको बनाऊ भने यति हुँदो रहेछ, यति एक पावा चाहिँ यति हुँदो रहेछ, यति वेस्ट हुँदो रहेछ। के हारौँ के हारौँ भयो। कुनै कुनै त अब यति पनि बनाउनु पऱ्यो क्या, थोरै जनाउनेहरूले त थोरै लानुहुन्छ नि त। थोडा सा प्यार हुआ। ल यो आइडिया चाहिँ मलाई खतरा लाग्यो है कान्छीको, कहाँदेखि आएछ त्यसलाई यस्तो आइडिया चाहिँ। Idea idea idea. यो चाहिँ म 50 रुपियाँको बनाउनु पर्यो क्या। यो हेर न दिमाग, 50 पो थिचेछु। अब केजीको त 4 कान 4, 4 दुना 4 का 12, 4 चौको 16, 160 हो नि त केजीको होइन। यो चाहिँ म 50 रुपियाँको बनाइदिन्छु है। 53 रुपियाँको पसेछ।
यति नै बनाएँ, आधी चाहिँ छ, यो आधी चाहिँ अब अलिक पछि बनाउनुपर्छ होइन, बिस्तारै सकिएपछि। अब फेरि कोही अलिक 60को लाने, 100को लाने हुन्छ नि होइन, कोही अब अलिक थोरै लाने 25को, त्यस्तोलाई चाहिँ यो जोख्नुपर्छ। अब मैदा जोखौँ साथीहरू, भुजा पनि उहाँ अलिकति प्याकिङ गर्नै पर्नेछ। मैदा यसरी उडिदिन्छ क्या मैदा चाहिँ, सो त्यही भएर यो मैदा त 20 केजी भन्छ होला, तर पछि चाहिँ आधी केजी चाहिँ उडेरै जान्छ होला हौ मेरो विचारमा। फेरि त्यो जिरो जिरो बनाउनु पर्यो नि, एक एक केजीको बनाउनुपर्छ मैदा चाहिँ। यहाँ अट्छ कि अट्दैन हौ, फेरि अट्दैन जस्तो पो लाग्यो। साथीहरू म चाहिँ यहाँ यस्तो बनाउँदैछु होइन, प्याकिङ गर्दैछु। मैले आधी चाहिँ यहाँ बनाइसकेँ, अनि आधी चाहिँ म चाहिँ यहाँ मान्छेहरूले त्यतिकै अलमल पऱ्यो कि, अनि फेरि मेरो नानीले भ्लग पनि बनाउनु नि, अनि भ्लग बनाउँदै हुँदो रहेछ त भन्यो। अनि म त नत्र त सुई यतिकै प्याकिङ गर्दै थिएँ,
गाइस म चाहिँ यहाँ रोज बनाउँदैछु।
अनि उसले त कन्टिन्यू गर्दैन, म चाहिँ यहाँ गर्दैछु। कालो कालो आएको होला,
बट नभए
ए छैन रहेछ कालो त, किनभने यताको ढोका मैले बन्द गरेको छु क्या, हावा आउँछ नि त, अनि हावा आएपछि फेरि यो निभिन्छ नि त, अनि प्याकिङ गर्नु अप्ठ्यारो हुन्छ कि, सो त्यही भएर प्याकिङ स्टार्ट।
निभिन्छ।
मेरो छोरीलाई पढ्नु चाहिँ लगाउनुपर्छ साथीहरू, यति टोइलेट आउँछ नि, अरू बेला टोइलेट आउँदैन होइन, पढ्नु लगाउनुपर्छ, यति टोइलेट आउँछ, के गर्नु। यो 60 रुपिस आधी केजी हो नि त। मलाई त्यो pasta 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 first of all pasta बिस्तारो है, पोखाइ पठाउला नि, फेरि फुटै पठाउला नि, भेट्छ त्यति माथि फेरि।
मैदा pasta म चाहिँ यहाँ तल छु है गाइस। म चाहिँ कसरी उठाउनु त्यति माथि
अँ
भेटिहाल्छु नि। अब टुमा टुमा चाहिए माही की रात
पास्ता सक्यो, अब न्युटेला।
न्युटेला
अँ जे होस् मलाई यो स्ट्यान्ड भएर चाहिँ धेरै सजिलो भएको छ है साथीहरू।
नभए मुढा राखेर गर्नुपर्छ।
अँ अड्काउनु पर्थ्यो होइन, कसले भिडियो बनाइदिने के गर्ने तनाव हुन्थ्यो,
तर अहिले तपाईँको प्यारो साथी स्ट्यान्ड आएको छ,
तर मेरो प्यारो साथी स्ट्यान्डले मलाई धेरै सहयोग गरिदिनु भएको छ। Thank you so much,
अनि स्ट्यान्डले चाहिँ welcome साथी भनेर भन्छ होला। भेरी भेरी मच welcome साथी, तिमीलाई धेरै welcome छ।
very very much. Just minute, यसलाई चाहिँ यता सारिदिनु पऱ्यो होइन।
एउटा मात्रै बाँकी छ हौ।
ल गाइस, अनि अब चाहिँ अहिले आजको भिडियो चाहिँ यति नै हो होइन, नगर न लु भयो। अनि सर्टकटमा अब त्यही हो मेरो अब दोकानकै भिडियो बनाएँ मैले आज होइन। अब चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, माथि एक घडी चाहिँ देखिँदैन पो रहेछ, 4:15 भइसक्यो होइन। अब म फुलहरूमा पानी लगाउँछु, अब यता त्यता गर्छु
अनि भात पकाउँछु, अनि खान्छु, अनि सुत्छु।
अनि भात पकाउँछु होइन। अनि त्यही भएर अब चाहिँ म भिडियो नबनाऊँ होला, किनभने भिडियो बनायो भने फेरि लामो हुन्छ, अनि मलाई फेरि एडिटिङ गर्न होइन, अनि त्यस पछाडि यताउता गर्न पनि गाह्रो हुन्छ नि त।
ओभर अल्छी लाग्छ मम्मीलाई।
सो त्यही भएर छोटो मिठो भ्लग होइन, सन्चै छु म, यस्तैमा काममा बिजी छु भनेर तपाईँहरूलाई अपडेट गराउनलाई मात्रै। होइन अघि त म त अलिक राम्रै आएको थियो त, फेरि कालो कालै आउँछु त यार। अनि यो स्ट्यान्डको त्यो यस्तो घुम्ने पनि ब्याट्री सकेछ क्या, रातो देखाउन थाल्यो होइन साथीहरू। अनि चाहिँ अब यसले पनि काम गर्दैन होइन। अनि अब म पनि त्यस्तै हो, अब म बिजी हुन्छु। सो मेरो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने प्लिज।
गाइस मेरो रोज चाहिँ फिनिस गर्न पाइनँ, बाबामा तपाईँलाई भरेर छु।
अब भोलि उसलाई चाहिँ मैले हिजो होइन गिलो चटपटे खाऊँ भनेको थिएँ कि, अनि आज खाऊँ भोलि खाऊँ भनेको थिएँ नि त आज, अनि फेरि भोलि खाऊँ भनेको कि, अनि त्यही भएर उसले चाहिँ सम्झिरहेछ।
म कहिले नि बिर्सिनँ नि गिलो चटपटे।
भोलि चाहिँ हामी गिलो चटपटेको साथमा आउँछु मलाई चाहिँ, के के हुन्छ हेरौँ। आइसी।
म गिलो चटपटे।